स्थानीय तह निर्वाचन अन्तर्गत वैशाख 30 मा भएको मतदानको अन्तिम नतिजा अनुसार सत्तारुढ नेपाली कांग्रेसले 44% स्थानीय तह जितेर सबैभन्दा ठूलो दल बनेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने 27% स्थानीय तहमा खुम्चिनु परेको छ। अघिल्लो निर्वाचनको तुलनामा यसपालि कांग्रेसले 61 र माओवादी केन्द्रले 15 स्थानीय तहमा जित बढाउँदा एमाले 89 पालिका गुमायो। निर्वाचनमा 65 दलका र स्वतन्त्र गरी 1,45,000 उम्मेद्वारले प्रतिस्पर्धा गरेका मध्ये 1,10,000ले हार बेहोरे। 51 दलले एउटै पनि पालिकाको प्रमुख जित्न सकेनन्। बरु काठमाडौँ महानगरसहित 13 पालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारले बाजी मारे।
यसपालि स्थानीय तह निर्वाचनको परिणाम प्रमुख प्रतिपक्षी नेकपा एमालेका लागि सुखद रहेन। उसले अघिल्लो निर्वाचनको तुलनामा 89 स्थानीय तह गुमायो। अघिल्लो निर्वाचनमा एमाले 2 महानगरसहित 294 स्थानीय तहको प्रमुख पद जितेको थियो। यसपालि महानगरमा एमाले शून्य रह्यो। ऊ 205 स्थानीय तहमा खुम्चियो। उपमहानगरमा पनि एमालेको पक्षमा जनमत देखिएन। 11 उपमहानगरमध्ये उसले 3वटामा चित्त बुझायो। पोखरा महानगर र हेटौडा उपमहानगरमा एमाले 9 महिना अघि आफैबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीसँग पराजित भयो। एमालेलाई हराउन एकीकृत समाजवादीलाई कांग्रेस र माओवादी केन्द्रले साथ दिए। एमाले यसपालि बागमती र कर्णाली प्रदेशमा माओवादी केन्द्रभन्दा पनि पछि पर्यो। बागमतीका 119 स्थानीय तहमध्ये एमाले 26 भन्दा बढी पालिकाको प्रमुख जित्न सकेन। कांग्रेसले 58 पालिका जितेको यो प्रदेशमा माओवादी उम्मेद्वारले 27 पालिका प्रमुखमा बाजी मारे। कर्णालीमा एमाले 15 पालिका प्रमुखमा चित्त बुझायो। माओवादीले 23 पालिका जित्यो। एमाले 7 प्रदेशमध्ये कुनैमा पनि अगाडि आउन सकेन। सबै प्रदेशमा कांग्रेससँग पछि पर्यो। कांग्रेसलाई जित्न नसके पनि एमाले मधेसमा आफ्नो उपस्थिति बढायो। उसले त्यहाँका 136 पालिकामध्ये 30 पालिका प्रमुख जित्यो। मधेसलाई मुख्य क्षेत्र बनाएका जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी एमाले भन्दा पछि परे। अघिल्लो निर्वाचनमा 266 स्थानीय तहको प्रमुख जितेको कांग्रेसले यसपालि 327 पालिका प्रमुखमा आफ्ना उम्मेद्वारलाई निर्वाचित गरायो। बागमतीमा 119 मध्ये 58 पालिका प्रमुखमा कांग्रेस उम्मेद्वार निर्वाचित भए। यो सङ्ख्या एमालेको तुलनामा दोब्बरभन्दा बढी हो। कांग्रेसले कर्णालीमा पनि एमालेलाई त्यसै गरी पछि पार्यो, तर गण्डकीमा भने कांग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा भयो। त्यहाँका 85 पालिकामध्ये एमाले 35 पालिका प्रमुख जित्दा 36 पालिका प्रमुखमा कांग्रेसका उम्मेद्वार निर्वाचित भए। एमाले आफ्नो गढको रूपमा लिँदै आएको बुटोल उपमहानगर लगायतका केही पालिका कांग्रेसले 2.5 दशकपछि शासन सञ्चालनको नेतृत्व लियो। अघिल्लो निर्वाचनमा चाहिँ यसपालि पनि माओवादी केन्द्र तेस्रो भयो। उसले यसपालि 121 पालिका जित्यो। यो सङ्ख्या अघिल्लो निर्वाचनको तुलनामा 15 बढी हो। त्योभन्दा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु भरतपुर महानगर प्रमुखमा 12,000 भन्दा बढी मतान्तरले दोस्रो कार्यकालका लागि निर्वाचित भइन्। जितपुर सिमरा उपमहानगरको नेतृत्व पनि माओवादीले पायो। लुम्बिनीमा एमालेकै हाराहारी जितेको माओवादी केन्द्र प्रदेश 1मा 12 र मधेस प्रदेशमा 9 पालिकामा खुम्चियो। गण्डकीमा पनि माओवादी कमजोर देखियो। उसले गण्डकीमा 11 पालिका जितेकामा 9वटा गोर्खाका हुन्। जनता समाजवादी पार्टी चौथो स्थानमा रह्यो। उसले 30 स्थानीय तहको प्रमुख जित्यो। यो सङ्ख्या अघिल्लो निर्वाचनको तुलनामा 4 कम हो। एकीकृत समाजवादीले गठबन्धनको बलमा 20 पालिकाको प्रमुख जित्यो। लोकतान्त्रिक समाजवादी 14 पालिकामा सीमित भयो। यो निर्वाचनमा प्रतिस्पर्धा गरेका 65 दलमध्ये 14 दल मात्र पालिका प्रमुख जित्न सफल भए। राप्रपा नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले 4-4 पालिका जिते। 13 स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भए। काठमाडौँ महानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले कांग्रेस र एमालेका उम्मेद्वारलाई 23,000 भन्दा बढी मतले हराए। धरान उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङको जितले पनि राजनीतिक दललाई ठूलो झस्का दिएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
एमाले अध्यक्ष केपी ओलीले निर्वाचन अघि 70% स्थानीय तह जित्ने दाबी हरेक जसो भाषणमा गरे, तर परिणाम उनले चाहे जस्तो आएन। एमाले 30% स्थानीय तह पनि जित्न सकेन। पार्टीको प्रतिकूल परिणाम आएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले चुनावमा धाँधली भएको आरोप लगाएको छ। पार्टी अध्यक्ष केपी ओलीले आज संसद बैठकमै एमालेलाई हराउन राज्य संयन्त्रको दुरुपयोग गरिएको भनेर आफ्नो कमजोरी लुकाउन खोजे।
संसदमा बिहिबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलको कार्यसूची थियो।
सभामुख अग्नि सापकोटाले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीलाई बोल्न समय दिए। ओली नीति तथा कार्यक्रमभन्दा निर्वाचन परिणाममा बढी केन्द्रित भए। उनले सरकारले राज्य संयन्त्रको दुरुपयोग गरेर एमालेलाई हराएको आरोप लगाए। मतदानको 2 सातापछि निर्वाचन परिणामबारे पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले गठबन्धनका निम्ति अनुकूल वातावरण बनाउनका लागि धाँधली र हस्तक्षेप कहीँ कतै बाँकी राखिएन भने। ओलीले संसद बैठकमा 3 घण्टा लामो भाषण गरे। अधिकांश समय उनले मतदानका दिन मात्र नभई मतगणनाका बेला समेत एमालेलाई हराउन धाँधली गरेको आरोप लगाए।
निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेद्वारका घरमा बम पड्काइएको छ, उम्मेद्वारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर।
लगभग सबै स्थानीय तहको चुनावको अन्तिम परिणाम आइसकेपछि ओलीले निर्वाचनबारे मुख खोलेका हुन्। मतदान भएको वैशाख 30 मा हो। त्यसयता ओली मौन रहे। उनले परिणाम पार्टीको पक्षमा नआएपछि चुनावको निष्पक्षतामाथि प्रश्न उठाएका हुन्। निर्वाचन अघि ओलीले हरेक जसो सभा मार्फत एमाले एक्लैले 70% स्थानीय तहमा जित्ने दावी गरेका थिए। तर एमाले 70 होइन 30% स्थानीय तह पनि जित्न सकेन। एमाले हारको मुख्य कारण एकातिर सत्तारूढ दलको गठबन्धन हो भने अर्कातिर 9 महिना अघि भएको पार्टी विभाजन। यस्तै उम्मेदवारी चयनमा पार्टीभित्रको असन्तुष्टि पनि एमालेको हारको अर्को कारण भएको नतिजाबाटै देखिएको छ। एमाले आफ्नो गढ भनेका काभ्रे, काठमाडौँ लगायत जिल्लामै नराम्रो पराजय भोग्यो। साथै 40 महिना सुविधाजनक बहुमतको सरकारको नेतृत्व गर्दा परिणाममुखी काम गर्न नसकेका ओलीले पार्टीभित्रको झगडा मिलाउन नसकेर दुई दुई पटक बिना कारण संसद विघटन गरेकाले पनि मतदाता अरू दलतिर लागे। अझ चुनावको मुखमा ओलीले पार्टीका विवादित उम्मेद्वारको पक्षमा वकालत गरी विरोध गर्नेहरूमाथि धारे हात लगाएपछि मतदाता थप चिडिए। आफ्नो कमजोरी स्वीकार गर्नुको साटो ओली अझै पनि अरूमाथि दोष थोपरेर पार्टीको हारमा पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्।
अब यो हाम्रो ट्रेन्ड नै हो, साउथ एसियन ट्रेन्ड नै हो, हाम्रो नेपालको पनि त्यो ट्रेन्ड नै हो। आफू शक्तिशाली, आफू बलियो देखाउनको लागि अर्कोलाई चाहिँ कसरी हुन्छ होइन, अथवा अरूका कमी कमजोरीहरू अथवा आफ्ना कमजोरीहरू लुकाउनलाई पनि आफू ठिक हो भन्ने खालका कुराहरू, शब्दहरू प्रयोग गर्ने त्यस्तो खालको ट्रेन्ड नै छ हाम्रो। यो अहिले मात्रै होइन, उहाँले मात्रै पनि होइन, जुनसुकैले पनि पाएसम्म त्यसरी नै गर्ने हो। अब त्यो हाम्रो शैलीमा अलिकति परिवर्तन हुन चाहिँ आवश्यक छ, किनभनेदेखि अरू आफ्ना पनि केही कमी कमजोरीहरू हुन सक्छन्, त्यस कुरालाई पनि रियलाइज गर्नुपर्छ। अरूका पनि केही राम्रा पक्षहरू छन् भने ती कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ। आफू मात्रै सबै ठिक, अरू सबै गलत हो भन्ने खालको जुन हाम्रो परम्परा छ, हाम्रो राजनीतिक संस्कार त्यसरी हुर्किँदै आएको छ, त्यसमा चाहिँ परिवर्तन हुन आवश्यक छ।
पार्टीले हार बेहोरेपछि सरकारमाथि खनिएका ओलीले निर्वाचन अघि चुनाव चिन्हको रङलाई लिएर निर्वाचन आयोगमाथि आक्रोश पोखेका थिए। पार्टीका नेताहरू हारका कारणबारे समीक्षा गरेर कमजोरी सुधार्नतिर लाग्छन् वा ओलीको आरोपमा ताली बजाएर रमाउँछन्, एमालेकै कार्यकर्ताको चासोको विषय छ। विराटनगरबाट राजु पौडेलका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।